नोकरशाही पुँजीवादप्रति नरम र त्यसका विरुद्ध सङ्घर्ष गर्ने शक्तिप्रति गरम भयो भने बुझ्नुपर्छ दालमा केही कालो छ। हामी सबैले बुझ्नै पर्छ, दलाल पुँजीवादको कुरा गर्ने थुप्रै बौद्धिक व्यक्तित्वहरू आज यही विषयमा सबभन्दा बढी भ्रमित, दलाल पुँजीवादसँग समर्पण गर्ने प्रवृत्तिलाई किटान गर्नु, त्यसका विरुद्ध वैचारिक, राजनैतिक, सांस्कृतिक, साङ्गठनिक हरेक दृष्टिकोणले सङ्घर्ष गर्ने कुरालाई प्राथमिकता दिनुको सट्टा थाहा पाई पाई पनि त्यस्ता तत्त्वहरूप्रति हामीले उदारता अपनायौँ भने हामीले दलाल पुँजीवाद मुख्य निशाना हो भन्नुको कुनै अर्थ र माने रहने छैन। राजनैतिक र व्यवहारिक रूपमा पनि दलाल नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष हो भने दलाल नोकरशाही पुँजीवादका विरुद्ध खडा हुने सबैको बीचमा मोर्चा, एकता, ध्रुवीकरणको निम्ति हामी सबैले पहल गर्नुपर्दछ। यसको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु, कोही भ्रमित हुन जरुरी छैन के साँच्चै हामी दलाल पुँजीवादका विरुद्ध, नोकरशाही पुँजीवादका विरुद्ध इमान्दारिता साथ विश्लेषण गरेको हो भने हामी त्यसमा एकताबद्ध गर्ने आधार खोज्न सक्छौँ, निर्माण गर्न सक्छौँ, एउटा बलियो शक्ति बनाउन सक्दछौँ। त्यसकारण कमरेड पुष्पलालप्रति सम्मान गर्दै गर्दा म सबै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यसैको आधारमा हामीले आफ्नो एकतालाई पनि अगाडि बढाउने र यसैको आधारमा बृहत्तर संयुक्त मोर्चा निर्माणको निम्ति पनि पहल कदमी गर्ने गर्यो भने मात्रै कमरेड पुष्पलाललाई हामीले साँचो अर्थमा सम्मान गरेको ठहर्छ भनेर भन्न चाहन्छु। त्यस्तो पात्र हुन पुगे। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको, 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपट्टि हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको, नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोचेँ छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। अनि 36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बने हो माओवादीहरूको एकता। 52 सालमा प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो, 10 वर्ष चल्यो, देश शान्ति सम्झौतामा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो प्रचण्डकै नेतृत्वमा। अनि भ्रष्टाचारका विरुद्ध अभियानको रूपमा सुशासनका पक्षमा फेरि एउटा अभियान फेरि चल्यो। यो 36 वर्ष नेतृत्व लिएर कहिले पार्टी एकताबद्ध गर्ने, कहिले विद्रोह गर्ने, कहिले शान्ति सम्झौता गर्ने, कहिले संविधान सभाको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने, अरू कोही नेताले अवसर प्राप्त गरेको छ, यो सबैको नेतृत्व गर्ने, मलाई त त्यस्तो लाग्दैन। हामीले नेपालमा समाजवाद निर्माणको शक्ति आर्जन गर्नकै निम्ति वामपन्थी जति एक हौँ त भनेकै हो नि, भावनाले हुन्थ्यो भने त गरेको पनि हो नि। माधवजीहरू यहीँ हुनुहुन्छ, गरेको पनि हो, जनताले समर्थन गरेको पनि हो, तर टिकेन। कसको कारणले टिकेन त्यो पनि हामी सबैलाई थाहा छ। अहिले पनि फेरि एकताको झन्डा हामीले उठाइराखेका छौँ। साथीहरूले भन्नुहुन्छ म अलि बढी विचारलाई असहिष्णु भयो कि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म भन्छु मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ। कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ होला। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भनेर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनभार?